विक्रम सम्वत 2082 साल फागुन महिनाको 19 गते आजको दिउँसोको 3 बजेर 34 मिनटमा ग्रहणकाल ग्रहण सुरु भइसकेको छ। नेपाल लगायत विभिन्न देशमा, एसियन देशहरूमा ग्रहण सुरु भएको छ। आज मार्च 3 तारिक 2026 र मङ्गलबारको दिन पूर्व फागुनी नक्षत्र सिंह राशिमा यो ग्रहण प्रारम्भ भइसकेको छ र बेलुकाको 7 बजेर 3 मिनटसम्म अब ग्रहण रहनेछ। र यो ग्रहणले गर्दाखेरि विशेष गरेर कुन राशिलाई कुन भागमा लाग्दैछ, यो ग्रहणकालमा के गर्नुपर्छ, अब के गर्नु हुँदैन, समग्रमा सम्पूर्ण जानकारीहरू मैले हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। यो ग्रहण नेपाल, भारत बाहेक चन्द्रग्रहण एसियन देशहरूमा सबै देशहरूमा लाग्दैछ, लागिसकेको छ र अस्ट्रेलिया, उत्तर दक्षिण अमेरिका धेरै भागहरू, भूभागहरूमा पनि ग्रहण देखिनेछ। रुस, काजाखस्तान, पाकिस्तान, श्रीलङ्कामा मानिसहरूले यो खगोलीय घटनाहरू पूर्ण रूपमा देख्न सक्नेछन्। यो ब्लड तपाईँको ग्रहण रहेको छ र यो ग्रहण विशेष गरेर सुरु भइसकेपछि हामीले गर्न हुने र गर्न नहुने के के हुन् यसको बारेमा सबैभन्दा सोच्नुहोला। अब ग्रहण सुरु भएको छ। अब ग्रहणकालमा खाना खान मिल्दैन, कपाल काट्न मिल्दैन, दारी काट्न मिल्दैन, शारीरिक सम्बन्ध गर्न मिल्दैन, रिसाउन मिल्दैन, झगडा गर्न मिल्दैन, लेनदेनको कारोबार गर्न मिल्दैन, कुनै लामो दूरीको यात्रा गर्न मिल्दैन र कुनै पनि त्यस्ता पिपल, तुलसी, बहर, केरा आदिका रुखहरू छुनु मिल्दैन र बाहिर निस्कनु मिल्दैन। यो ग्रहण प्रारम्भ भइसकेको छ। त्यसका कारणले गर्दा भगवानका मूर्ति छुन मिलेन। अबको समयमा मन्त्र, ध्यान, आराधना गरेर अगाडि बढ्ने र धार्मिक मान्यता अनुसार यो ग्रहणमा कुनै पनि त्यस्ता नकारात्मक विचारहरू अब दिमागमा नल्याउनुहोला र ध्यान आराधना गर्नुहोला र मानसिक अशान्ति बनिरहन्छ नत्र वैवाहिक जीवन जस्तै कैँची, सुई, धागो, धारिला चिजहरू नचलाउनुहोला, खाना नपकाउनुहोला, ननुहाउनुहोला, स्नान आदि नगर्नुहोला, टोयलेट बाथरुम नजानुहोला र गर्भवती महिला, वृद्धावस्था रोगीका लागि छुट छ भनेर शास्त्रमा बताइएको छ। यस्तो अवस्थामा विशेष गरेर अबको ग्रहणकालमा हामीले भनेको भगवानको ध्यान गर्ने, मन्त्र जप गर्ने, साधना गर्ने, शान्त रहने, खुसी रहने, कुनै पनि नराम्रो विचारहरू मनमा नल्याउने। यो ग्रहणमा विशेष गरेर कई राशिहरू प्रभावित हुँदैछन्। 4 राशिको लागि निकै शुभ भनेको छ र 8 राशिको लागि अलिकति अशुभ रहेको छ र यसका कारणले गर्दाखेरि मैले राशिफल पनि लिइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र नेपालदेखि एसियन सबै देशहरूमा ग्रहण छ र यसले दक्षिण अमेरिका, अस्ट्रेलिया आदि देशहरूमा पनि यो ग्रहण रहेको छ। ग्रहणकालभरि विशेष गरेर अब तपाईँको लगभग 3:30 बजेर 3 बजेर 34 मिनटदेखि 7 बजेर 2 मिनटसम्म यसको मोक्ष हुनेछ। त्यसका कारणले गर्दा पहिलो राशिमा मिथुन राशि, मिथुन राशिका व्यक्तिहरूका लागि पाँचौँ घरमा यो ग्रहण लाग्दैछ। त्यसैले तपाईँको जति पनि हुनुहुन्छ उहाँहरूले यो ग्रहणकालमा समस्याहरू, खर्चहरू बढ्न सक्छन्। एकपछि अर्को खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। यसको 15 दिनसम्म असर रहन्छ। त्यसका कारणले कुनै पनि धेरै काम बिग्रन सक्छन्। अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने समयको योगहरू विशेष गरेर रहेको छ है त। र अनि त्यसपछि चाहिँ लडाइँ झगडा, वाद विवाद, लेनदेनको विषयबाट टाढा रहनुपर्छ यस राशिका व्यक्तिले। मेष राशिका व्यक्तिलाई चन्द्र ग्रहण कुनै ठाउँमा लाभ प्रदानको योग छ। ज्योतिष शास्त्र अनुसार मङ्गल, सूर्य, देव, मित्र भावमा र यस ग्रहण दौरान करियरमा उन्नति, प्रगति, केही लामो समयदेखि रोकेको कामहरू पनि पुरा हुन सक्छ र पदोन्नति र केही समाजमा मान सम्मानको वृद्धि हुन सक्छ र आर्थिक अवस्थाहरू केही मजबुत हुन सक्छन्। वृष राशिको व्यक्तिलाई समाधानी आवश्यकता एकदमै बढी छ। चन्द्र राशिको प्रभाव धैर्यता, निर्णय, क्षमताको परीक्षा लिन सक्छ। त्यसका कारणले समस्या बढ्न सक्छन्। वृष राशिका व्यक्तिलाई आफ्नो समस्या हल निकाल्ने कार्य गर्नुपर्छ। रोकावटहरू केही प्रकारका आउन सक्छन्, जसका कारणले तपाईँको जीवनमा केही अप्ठ्यारो परिस्थितिहरू पनि निर्माण हुन सक्छ। वृष राशिका लागि चौथो घरमा यो ग्रहण लाग्ने भएका कारणले आफ्नो समस्याहरू समाधान गर्न तपाईँको लागि जागिर, पेसा, व्यापार, व्यवसाय सफलता पाउन, आर्थिक लाभ पाउन अलिकति सङ्घर्ष गर्नुपर्ने समयको योग आर्थिक लाभ प्राप्ति हुन सक्छ भन्ने कुराहरू छन्। मिथुन राशिका लागि तपाईँको तृतीय भावमा गएर ग्रहण लाग्दैछ। तृतीय भावमा यो ग्रहण लाग्दाखेरि तपाईँको राशिलाई एकदमै शुभ, लटरी, भाग्य चिट्टा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, करियर, व्यापार, व्यवसायमा उन्नति, प्रगतिको योगहरू लगायत तपाईँको ऊर्जा, जोस, जाँगर, हिम्मत र आत्मविश्वासको वृद्धि र जागिर पेसामा ठुलो परिवर्तन, एउटा उचाइको सफलतामा पुग्न सक्ने योगहरू विशेष गरेर यस राशिका व्यक्तिहरूलाई रहेका छन्। मिथुन राशिका लागि कार्यक्षेत्रमा उन्नति, प्रगति, आत्मविश्वास बढ्नेछ। तपाईँको मार्गमा कठिनाइहरू आए पनि पार गर्न सकिने देखिन्छ र सारेन शक्तिको योगहरू छ। कर्कट राशिका व्यक्तिलाई द्वितीय भावमा यो ग्रहण लाग्दैछ, जसका कारणले समाधानी अपनाउनु होला। खर्च बढ्न सक्छ, ठुलो इन्भेस्टबाट जोगिनु होला, सोच विचारमा नकारात्मक नल्याउनु होला, कुनै पनि निर्णयहरू सोच विचार बिना हतारमा कुनै कामहरू नगर्नुहोला, समझदारीसँग काम लिनुपर्ने अत्यन्तै महत्त्वपूर्ण योगहरू कर्कट राशिका व्यक्तिहरूलाई देखिन्छ। कर्कट राशिका व्यक्तिलाई यति बेलाको समयमा नोक्सान, आर्थिक हानि, विभिन्न प्रभावहरू, केही कष्ट भोग गर्नुपर्ने, खर्च भोग गर्नुपर्ने, यात्रामा यी विभिन्न क्षेत्रमा तपाईँको समस्या एकपछि अर्को उत्पन्न हुन सक्छन्, निर्णय शक्तिहरू खलबल हुन सक्छन्। त्यसका कारणले ख्याल गर्नुपर्ने योगहरू विशेष गरेर कर्कट राशिका व्यक्तिहरूलाई आर्थिक क्षेत्रका पनि मामिलामा चाहिँ होसियार रहनुपर्नेछ। सिंह राशिलाई हेर्ने हो भने तपाईँकै राशिमा यो ग्रहण लाग्दैछ, तपाईँको त्यस कारणले गर्दाखेरि थप सजग हुनुपर्ने अवस्था छ, किनकि तपाईँको केतु पनि तपाईँको राशिबाट गोचर गर्दैछन्। त्यसका कारणले गर्दा समाधानी अपनाउनु पर्ने सिंह राशिका व्यक्तिलाई चोटपटक, दुर्घटना, भय, धनहानि, जोखिमहरू, मनमा अशुभ प्रभावहरू रहन सक्छन्। आर्थिक धनहानि, चोटपटक, केही प्रकारको समस्या, आर्थिक मामिलामा समाधान अवश्य नै रहनुपर्छ। सिंह राशिका व्यक्तिलाई त्यति राम्रो छैन। सिंह राशिका व्यक्तिलाई यसले चाहिँ तपाईँको लागि विभिन्न नोकरी, पेसा, कार्यक्षेत्र, कर्मचारी, कुनै प्रोजेक्टहरू, कम्पनीहरू, आफ्नो क्षेत्रहरू रिसलाई कन्ट्रोल गर्नुपर्ने अति आवश्यकताको योगहरू विशेष गरेर देखिएको छ। कई प्रकारको समस्याहरू, बाधाहरू तपाईँको जीवनमा आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि कई प्रकारको समस्या झेल्नुपर्ने स्थिति पनि तपाईँको लागि आउन सक्छ। अनि त्यस कारणले गर्दाखेरि कई प्रकारको समस्या देखिएको कारणले गर्दाखेरि एकदमै होसियार भएर बस्नुपर्ने, एकदमै ख्याल गर्नुपर्ने योगहरू पनि विशेष गरेर देखिएको छ। जति पनि श्रद्धालु भक्त जति यो सिंह राशिको व्यक्ति हुनुहुन्छ त्यति राम्रो समयको योगहरू देखिएको छैन। कन्या राशिका व्यक्तिहरूलाई तपाईँको 12औं घरमा यो ग्रहण लाग्नाले आर्थिक क्षेत्रमा केही कठिनाई, बाधाहरू, समस्याहरू, सङ्कटहरू, पारिवारिक जीवनमा केही समस्या, उतार चढावहरू, यसबाहेक कन्या राशिका व्यक्तिलाई वरिष्ठ अधिकारीसँगको सम्बन्ध बिग्रने, जसले गर्दा जागिर, पेसा, व्यापार, व्यवसायमा चुनौतीहरू कई प्रकारकोहरू आउन सक्ने योगहरू देखिएका छन्। र कन्या राशिका व्यक्तिलाई अलिकति कार्यस्थलमा समाधानी अपनाउनुपर्छ र उच्च अधिकारीको साथ विनम्रता व्यवहार गर्नुपर्छ। आर्थिक लापरवाही कुनै पनि नगर्नुहोला, यसप्रति व्यवहार अलिकति बाणीमा संयमता अपनाउनु पर्नेछ र अलिकति यो कन्या राशिको लागि त्यति राम्रो समयको योगहरू देखिएको छैन। कई प्रकारको चुनौतीहरूको सामना गर्नुपर्छ। अब तुला राशिका व्यक्तिहरूलाई तपाईँको 11औं घरमा ग्रहण लागेको छ। त्यसका कारणले तुला राशिका व्यक्तिलाई धेरै राम्रो छ। सुख सुविधा, करियरमा सफलता, उन्नति, प्रगति, स्वास्थ्यमा सुधारहरू, लामो समयदेखि केही समस्याहरू समाधान हुन सक्छन्। यस समयमा सामाजिक प्रतिष्ठा बढ्नेछ, भाग्यशालीको महसुस हुनेछ। लामो समयदेखि चलिरहेका पारिवारिक करियर समस्याहरू समाधान हुने योगहरू देखिएका छन्। र तपाईँको लागि जो तुला राशिको व्यक्ति हुनुहुन्छ, तपाईँको यस समयमा सुख समृद्धि प्रदान गर्ने, यस दौरान तपाईँको लाभहरू, धन लाभको योगहरू बनेको छ। केही नयाँ कार्यहरू सुरुवात गर्न सक्नुहुन्छ। यस समयमा अनुकूल आत्मविश्वास र निर्णयहरू, लाभहरू प्राप्ति हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। तपाईँको भाग्य उदयको योगहरू बनेको छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि हेर्ने हो भने वृश्चिक राशिको व्यक्तिलाई यो ग्रहण लगभग दशौं घरमा लाग्ने हुनाले वृश्चिक राशिको व्यक्तिलाई यो चन्द्रग्रहण सामान्यतः रूपबाट तपाईँको समाधानी केही समस्याहरू गर्न सकिने योगहरू छन्। तपाईँको पुरानो रोगहरू, बिमारहरू आदि जस्तो केही छ भनेदेखि तपाईँले चाहिँ तपाईँलाई थोरै पीडा बढ्न सक्छ, समस्या बढ्न सक्छ। यदि डाक्टरको आवश्यकता परेमा देखाउँदा राम्रो होला। डर अनुभवको वृद्धि हुन सक्ने, जागिर पेसाको क्षेत्रमा केही रूपमा तपाईँको अगाडि बढ्न सक्ने योगहरू चाहिँ देखिएका छन्। केही सानातिना परेशानी, चुनौतीको सामना गर्नुपर्छ। आत्तिएर हतारमा कुनै पनि निर्णय नलिनुहोला। सुस्तो सुस्तो यो राम्रो भएर जान सक्ने योगहरू देखिएका छन्। र धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरूलाई चन्द्रग्रहण लाभ सिद्धकारी योग र छत्र प्रतियोगी परीक्षाको लागि तयारी गर्नेहरूका लागि सफलता मिल्न सक्छ। धनको लागि धेरै राम्रो समयको योग छ। अड्किएको पैसाहरू केही मिल्न सके तापनि 2.5 दशा र केही ग्रहणको प्रभाव चाहिँ तपाईँको जीवनमा पनि रहन सक्छ, जसका कारणले यहाँहरूलाई चाहिँ नवौँ घरमा यो ग्रहण लाग्दाखेरि व्यक्तिगत जीवन, बच्चाको बारेमा, करियरमा, व्यापारमा, व्यवसायका क्षेत्रमा, जीवनमा आन्तरिक क्षेत्रहरूमा तपाईँको कालखण्डमा अगाडि बढ्दा केही समस्या चाहिँ आउँछन्। र मकर राशिको व्यक्तिहरूलाई अष्टम स्थानमा यो ग्रहण लाग्दैछ। अष्टम स्थानमा यो ग्रहण लाग्ने भएका कारणले व्यक्ति आफ्ना शत्रुबाट समाधान र दुर्घटनाको योगहरू, अन्त्य कहीँ न कहीँ खर्चको योगहरू, काम व्यापार व्यवसायमा सकारात्मक नकारात्मक दुवै प्रभावहरू देखिएका छन्। त्यसका कारणले चुनौतीको सामना गर्नुपर्ने स्थिति बढी देखिएको छ। त्यसका कारणले गर्दाखेरि मकर राशिको व्यक्ति हुनुहुन्छ भने एकदमै समाधानी अपनाउनुपर्छ। कसैलाई आँखा बन्द गरेर विश्वास गर्ने कार्यहरू नगर्नुहोला। कार्यस्थलमा प्रतिस्पर्धा या वाहन सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्ने योग छ। अचानक आर्थिक खर्च वृद्धिको योगहरू, अचानक आवश्यकता खर्चमा वृद्धि हुन सक्ने योगहरू रहेको छ। कुम्भ राशि मैले लिइसकेको छु। कुम्भ राशिका व्यक्तिलाई कामकाजको सिलसिलामा भागदौड गर्नुपर्ने स्थिति बढी देखिएको छ। जिम्मेवारीहरू वहन गर्नुपर्ने छ। पारिवारिक सन्तुलन, आर्थिक मामलामा सोच सम्झेर अगाडि बढ्नुपर्ने हुन्छ र विभिन्न कारणले गर्दाखेरि आफ्नो कुराहरू एकदमै विचारपूर्वक बोल्नुपर्ने स्थिति कुम्भ राशिका व्यक्तिलाई देखिन्छ। सप्तम स्थानमा यो ग्रहणले तपाईँको पारिवारिक जीवनमा पति पत्नी पार्टनर बिचमा यसले असर गर्न सक्ने भएका कारणले गर्दा वैवाहिक जीवनमा कठिनाइको सामना गर्नुपर्ने, पार्टनर बिचमा समस्याको सामना गर्नुपर्ने विभिन्न कारणहरू देखिएका छन्। होसियार रहेर अगाडि बढ्नुहोला, नत्र केही प्रकारको समस्या सामनाहरू आउन सक्ने योगहरू रहेका कारणले गर्दाखेरि कई प्रकारको समस्या बाधा तपाईँको जीवनमा फेरि पनि रहन सक्छ। त्यसका कारणले गर्दाखेरि होसियार भएर अगाडि बढ्नमा तपाईँको लागि अति आवश्यकता छ। कई प्रकारका समस्याहरू तपाईँको जीवनमा उत्पन्न हुने भएका कारणले गर्दाखेरि त्यति राम्रो समयको योगहरू पनि कुम्भ राशिलाई देखिँदैन। अब मीन राशिको बारेमा मैले चर्चा गर्दैछु। मीन राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिको व्यक्तिहरूलाई तपाईँको षष्ठौँ स्थान रोग ऋण शत्रु मुद्दा मामिलाको भावमा लाग्दैछ। यसका कारणले गर्दाखेरि तपाईँको कुनै पनि लापरवाही नगर्नुहोला, मनमा कुनै मानसिक तनाव लिने कार्यहरू नगर्नुहोला। रोग ऋण शत्रु भावमा लाग्दाखेरि केही काममा रुकावटहरू, बाधाहरू, व्याधिहरू आदि समस्याहरू, केही आर्थिक समस्याहरू पर्न सक्ने योगहरू चाहिँ देखिएका छन्। यसका कारणले गर्दा मीन राशिको लागि षष्ठौँ स्थानमा लाग्ने ग्रहणले तपाईँको शरीरको तल्लो भागमा दुखाइ, स्वास्थ्य समस्या, चिन्ताको अनुभूतिहरू, काममा स्वास्थ्यमा समस्याहरू अलिकति विशेष गरेर समाधानी अपनाउनुपर्छ। धेरै खर्च गर्नुपर्ने स्थिति हुनसक्छ, खर्च बेहोर्नुपर्ने स्थिति देखिएको छ र यो ग्रहण त्यति राम्रो तपाईँको पक्षमा रहेको छैन। त्यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो ग्रहण तपाईँको लागि सबै राशिको लागि उतार चढाव मध्यम अवस्थाहरू देखिएका छन् र यो ग्रहण त्यति शुभ नभएको कारणले विभिन्न व्यक्तिहरूलाई यो पाकिस्तान, अफगानिस्तान, इरान आदि जस्ता पश्चिमी एसियाली देशहरू बाहेक लगभग सम्पूर्ण एसियन, न्युजिल्यान्ड, अस्ट्रेलिया, अन्टार्क्टिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, रुसमा देखिनेछ, नेपाल, भारतमा देखिनेछ। पूर्ण चन्द्रग्रहणको उदय हुनेछ, किनभने नेपालको कुनै पनि भागमा चन्द्र उदय हुनुभन्दा अगाडि धेरै नै पूर्ण चन्द्रग्रहण सुरु भइसक्नेछ र भारतमा पनि कुनै भागमा देखिने छैन र भारतको पूर्वी राज्यहरूमा जस्तै बङ्गाल, मिजोरम, नागाल्यान्ड, मणिपुर, आसाम, उत्तर अञ्चल प्रदेश आदिमा मात्र पूर्ण ग्रहण देखिने, अन्तग्रहण देखिनेछ। यसबाहेक भारतको बाँकी चन्द्र उदय हुनसम्म पूर्ण ग्रहण समाप्त भइसक्नेछ र ग्रहणको अन्त्य मात्र हुनेछ। र यो ग्रहणले विभिन्न तपाईँको नेपालमा पनि यसको अत्याधिक प्रभाव रहेको छ। त्यसका कारणले राशि अनुसार मेष राशिका व्यक्तिले मनलाई शान्त राख्नु, भगवान शिवको आराधना गर्नु, शिव मन्त्रको जप गर्नु र त्यसपछि समाप्त भएपछि, ग्रहण समाप्त भएपछि फलफुल रातो चिजहरू दान गरिदिनु आदि राम्रो हुन्छ। वृष राशिका व्यक्तिलाई ग्रहण समाप्त भएपछि सेतो चिजहरू दान गरिदिनु र निरन्तर मन्त्र जप गरिराख्नु। मिथुन राशिका व्यक्तिले हरियो चिज दान गरिदिनु र गणेश भगवानको ओम बुधाय नमः मन्त्रको जप गर्नु। कर्कट राशिका व्यक्तिलाई तपाईँले चाँदीको भाँडामा पानी भरेर दान गरिदिनु र ओम नमः शिवाय या ओम समसमाय नमः मन्त्रको जप गर्नु। सिंह राशिका व्यक्तिले ओम सूर्याय नमः, ओम हनुमते नमः मन्त्रको जप गर्नु र रातो चिज दान गरिदिनु होला। कन्या राशिका व्यक्तिहरूका लागि विशेष गरेर ओम बुधाय नमः हरियो चिज दान गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या सुधार हुन्छन् र भाग्य उदय हुन सक्छ। तपाईँको लागि अलिकति यो बेलामा अलिकति जति पनि भए पनि नराम्रो योगहरू बनेका कारणले गर्दाखेरि तुला राशिका व्यक्तिले सेतो चिज दान गर्ने, लक्ष्मीको पूजा गर्ने र पारिवारिक जीवनमा सन्तुलन राख्ने, भगवान वृश्चिक राशिका व्यक्तिले हनुमानजीको पूजा आराधना गर्ने, रातो चिजहरू दान गर्ने, धनु राशिका व्यक्तिले ओम ब्रह्म बृहस्पति नमः विष्णु मन्त्र जप गर्ने र बेसार केरा आदि दान गर्ने, मकर राशिका व्यक्तिले ओम सम शनिश्चराय नमः, ओम हनुमते नमः मन्त्रको जप गर्ने, कालो कम्बल जुत्ता दान गर्ने र कुम्भ राशिका व्यक्तिहरूले विशेष गरेर उहाँहरूले फलामका सामग्रीहरू दान गरिदिने र खाँचो परेकालाई भोजन गराउने, ओम नमः शिवाय ओम हनुमते नमः मन्त्रको जप गर्ने र भगवान विष्णुको मीन राशिका व्यक्तिले जप गर्ने र फलफुल मिठाई आदि चढाउने र विशेष गरेर सकारात्मक ऊर्जा प्राप्ति हुनेछ। गर्भवती महिलाले यो समयमा घरभित्रै बस्ने र बाहिर निस्कनु भएन, चक्कु, कैँची, सुई, धागा आदि औजारहरू साथमा राख्नु भएन, भारी कामहरू झुकेर गर्नु भएन, परिश्रम गर्नु भएन, ग्रहणको समयमा आराम गर्नु, भगवानको नाम मन्त्र मात्रै जप गर्नु र नकारात्मक कुरा डर त्रासबाट टाढा बस्नु, आफ्नो खाना सेवन नगर्नु, खाना नखानु र यो बेलामा कुनै पनि शौचालय आदि शारीरिक सम्बन्ध, लडाइँ झगडा आदि यस्ता नगर्नु। राधे राधे, जय शम्भु, हर हर महादेव। महत्त्वपूर्ण भिडियो थियो, मैले लिएर उपस्थित भएको थिएँ। अर्को भिडियोमा फेरि आउनेछु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।